सो हेलो नमस्ते सबैजनालाई। अनि म चाहिँ आज छु, अहिले छु, म चाहिँ अहिले चाहिँ बजार भन्ज्याङमा छु। अनि यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ खास यो चौताराकै हो क्या, नाम चाहिँ बजार भन्ज्याङ भन्ने चाहिँ। अनि यो चौतारा भएर चाहिँ भन्ज्याङ भनेको, अनि बजार चाहिँ थाहा भएन के गरेर राख्यो। अनि यो बाटो चाहिँ, यो ठाउँ चाहिँ खास दुईवटा गाउँ छुट्टिने ठाउँ हो कि, एउटा माथि गाउँ, माथि कुलुङ, अनि एउटा चाहिँ हाम्रो गाउँ राशि भन्ज्याङ। सो दुईवटा गाउँ छुट्टिने ठाउँ हो यो चाहिँ। अनि माथिबाट के भने मुनिबाट गाडी पर्खिन पऱ्यो भने चाहिँ यही उमा यही चौतारा देखाइदेऊ त, यो चौतारा, यही चौतारामा आएर पर्खिन्छ मान्छेहरूले हाम्रो गाउँको चाहिँ। अनि माथि गाउँको चाहिँ त्यतैबाट गाडी आउँछ, सो त्यतैबाट चढेर आउने मान्छेहरू चाहिँ। अनि आजको मेरो भ्लग चाहिँ के को बारेमा रहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ म जान लागिरहेको छु बन्दीपुरमा। आज चाहिँ फुलपातीको दिन। अनि यो फुलपातीको दिनमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ वर्षमा एकचोटि फुलपातीको दिन चाहिँ खड्गमाई पूजा गर्न गइन्छ सबैजना। यसो कता कताकोबाट आउँछ मान्छेहरू, लास्टै टाढा टाढाबाट आउँछ। सो हामी पनि जान लागिरहेको। करिब यहाँबाट कति किलोमिटर जति छ होला, यहाँबाट छ होला सायद, ठ्याक्कै चाहिँ भन्न सकिनँ। सो म अहिले पछि भन्छु तपाईँहरूलाई सोधेर। अनि अहिलेको लागि चाहिँ यति नै। सो त्यहीँ गएर कुरा गरौँ।
हामी अहिले कुलुङबाट बन्दीपुरतर्फ यात्रा गर्दैछौँ अनि हामी प्रकृतिको तालसँगै रमाउँदै अघि बढिरहेका छौँ। राङकोट हुँदै सेरेटार पार गर्दै गाउँका मानिसहरूलाई देख्दै देख्दै अगाडि बढिरहेका छौँ। यात्रा रमाइलो छ। बन्दीपुर अझै पर्खाइमा छ हाम्रो।
This is the entrance of Bandipur. यताबाट आयो भने चाहिँ यो मुनि के भन्छ, ए यो मुनितिर के पर्छ अरे, यता मुनिबाट के भन्छ अरे आउँदाखेरि यो ठाउँलाई, यो मुनिको ठाउँतिर
के भन्छ त्यो त सेरेटार हो।
सेरेटार भनेपछि सेरेटार साइडबाट यता मुनि चाहिँ सेरेटार भन्छ। यो साइडबाट आयो भने चाहिँ यो पर्छ इन्ट्रेन्स। अनि यता मुनि डुम्रेबाट आयो भने चाहिँ यता मुनिबाट पर्छ। अनि सो यहाँबाट चाहिँ सुरु हुन्छ बन्दीपुर, यताको साइडबाट चाहिँ, अनि उताको साइडबाट चाहिँ अलिक मुनिबाटै सुरु हुन्छ। सो जाम अहिले चाहिँ पसमभित्र नै।
लामो यात्रापछि अन्ततः हामी बन्दीपुरको प्रवेशद्वारमा आइपुगेका छौँ। ढोकाबाट भित्र पस्दा जताततै हरियाली, डाँडाकाँडा अनि पुरानो शैलीका घरहरूले हामीलाई स्वागत गर्छ। ढुङ्गाले छाइएको बाटो, काठका झ्याल ढोका, सजिएका घर अनि वरिपरि देखिने मौन वातावरण। यतिखेर लाग्छ हामी कुनै अर्कै समयको यात्रामा प्रवेश गर्दैछौँ। बन्दीपुर केवल एउटा गाउँ मात्र होइन, यो संस्कृतिको जीवन्त सङ्ग्रहालय हो। अनि हामी अहिले यसको मुटुतर्फ इतिहास र प्रकृतिको गहिराई अनुभव गर्न अघि बढ्दैछौँ।
So that's why can't think about it. So hello guys, we are in Bandipur. अनि अहिले चाहिँ हामी लगभग 2 घन्टापछि भनौँ, 2-3 घन्टा लाग्यो होला यहाँ आइपुग्न। सो 2-3 घन्टापछि चाहिँ हामी बन्दीपुरमा छौँ। अहिले चाहिँ यहाँ चाहिँ एकदम शान्त, एकदम कस्तो भनौँ अब धेरै मान्छे भए पनि धेरै उ नभएको कि नोइस नभएको ठाउँ यहाँ चाहिँ एकदम आनन्द भएको ठाउँ। त्यति धेरै नोइज चाहिँ छैन रहेछ कि यतातिर चाहिँ। सो यहाँ कल्चरल ड्रेसहरू पाउने रहेछ, कल्चरल ड्रेस कस्तो मुख ए जिब्रो अलिक फर्किन्न कि मेरो पुरै ब्याग। सो म त्यही माथि गएर देखाउँछु तपाईँहरूलाई।
बन्दीपुर बजारको बीच भागमा आइपुग्दा हामी दुई बाट त्रिमुखी बाटो भेटिन्छौँ। पहिलो बाटोबाट हामी खड्कमाई मन्दिरको दर्शन गर्न जान्छौँ भने दोस्रो बाटोबाट गाउँभित्र अझै गहिरो पस्छौँ, जहाँ पुरानो घर र स्थानीय जीवन अझै नजिक देखिन्छ।
सो अहिले चाहिँ म त्यहाँ माथि गएर एउटा दुइटा क्लिप खिचेर अनि यता मुनि कता जानु लाग्यो यिनीहरू चाहिँ, कता जानु लाग्यो खास हामी टुडी खेलमा, यहाँबाट जान्छ टुडी खेल। सो म चाहिँ बन्दीपुर मेरो चाहिँ फर्स्ट टाइम हो, अनि टुडी खेल पनि म गएको छैन। सो टुडी खेल जाऊँ अनि खाजा खान जाऊँ, त्यसपछि भोक लागिरहेको बेचरी एकदम बवालै। मैले यताको एकदमै नेवारी खाना खान मन लागेको छ, तर के गर्ने, नो बजेट। सो त्यही हो, अहिले चाहिँ गएर के के खाना हुन्छ त्यो खाऊँ, अनि अहिले चाहिँ टुडी खेलतिर जाऊँ। बवाल ठाउँहरू छ कि। सो मेरो घर यता भए चाहिँ मैले यस्तो दामी दामी सिनेमेटिकहरू बनाउँथेँ यताको। जस टाइम पाएको बेलामा चाहिँ बनाउनु हुन्थ्यो, तर अहिले चाहिँ टाइम छैन त्यति। अनि एकछिन 1-2 घन्टा कति बसिन्छ अनि त्यहाँबाट गइन्छ। सो यता माथि हुनु रहेछ के, के भन्छ माथि रहेछ कि मन्दिर। अनि त्यहाँ चाहिँ अलिक भिडै छ, अलि धेरै नोइज धेरै छ। अनि मैले सकेसम्म त्यहाँ अहिले गएर अनि उ गर्छु, कति मेरो माइकको नोइज क्यान्सलेसन चाहिँ धान्छ। सो त्यहाँ माथि चाहिँ धेरै नोइज छ कि एकदमै। ऊ यहाँबाट त खोला पनि रहेछ त, त्यो खोला अरे पानी, पुरानो पुरानो सबै घरहरू। ओइ कुकुर। सो यहाँ पनि रहेछ एउटा मन्दिर, तर बन्द रहेछ, कति वर्षदेखि बन्द हो कि महिनादेखि बन्द हो कि के हो। अनि अहिले चाहिँ हामी कहाँ जान लाग्यो थाहा सबैलाई, टुँडिखेल। सो यहाँ चाहिँ बवाल रहेछ कि ठाउँहरू। सो हेलो, हामी चाहिँ अहिले चाहिँ छौँ बन्दीपुर टुँडिखेल। अनि अहिले चाहिँ आऊ, अनि यो टुँडिखेल चाहिँ यसको हाइट चाहिँ 130 मिटर होइन क्या हो, 130 मिटरै हो। अनि यसको हाइट चाहिँ 130 मिटर छ रहेको छ। अनि यो चाहिँ एकदमै अलिकति सुनसान एरिया भनौँ न। आज चाहिँ मान्छे धेरै नरहेछ। अनि यो फुलहरू देखाइदियो नि, बल बल छ यो फुलहरू, यो काँडाको भएको फुलहरू। यो फुलको नाम थाहा भएन मलाई, के फुलहरू यो? यस्तो फुल रोपेर हिँड्ने मान्छेले फुल चिने छैन। अनि यहाँ चाहिँ एकदमै मजाको एउटा बस्ने ठाउँ रहेछ, बस्ने ठाउँ होइन यो। अनि यहाँ चाहिँ बस्न मिल्छ एकदम आरामले, दुई तिनजना आएर टक्क ग्रुपै आएर पनि बस्न मिल्छ, मजाको रहेछ यहाँ, शीतल हुने ठाउँ। सो अहिले अघि आउँदा आउँदा चाहिँ घाम लागिरहेको थिएँ, यहाँ चाहिँ अलिक शीतल रहेछ त्यता उता रोडतिर भन्दा। सो आज चाहिँ एकदम मजा आइरहेको बन्दीपुरमा चाहिँ। अनि अहिले पछि भयो भने माथि पनि जाम्ला, त्यहाँ माथि चाहिँ धेरै नै नोइज भयो कि। अनि यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ। यताको मन्दिरहरू त के भन्छ लक लगाएर राख्ने रहेछ क्या। अनि त्यो केही ठुलो पूजाहरू हुँदा मात्रै खोल्ने रहेछ। यहाँ गोल पोस्टहरू पुरै खेल्ने रहेछ क्या यहाँ मान्छेहरूले। छिटो नि छिटो, कस्तो मजा आयो तर यहाँ आएर आनन्द, पुरै घोडाहरू चढिरहेको होइन। अनि त्यता पछाडि सालगाडी, ए होइन के भन्छ त्यस्तोलाई, के पो भन्थ्यो मैले बिर्सेँ त्यसको नाम चाहिँ। अनि यहाँबाट भ्यू पनि बवाल देख्ने होइन, मजा लाग्दो ठाउँ पुरै। त्यति राम्रो क्लियर चाहिँ देखेँ होइन, जे होस् त्यहाँबाट केबुल कार आइरहेको
उता भनेर मलाई त धकाएको
त्यति राम्रो देखेँ होइन जे होस्। अनि अब हामी चाहिँ एकछिन कति बेर बस्छ, 1-2 घन्टा बसेर जान्छौँ होला। उ त्यता के हो रहेछ नि त,
ए त्यो उता घोडा त
घोडा चराउने मान्छेहरू रहेछ क्या हो।
तिम्रो
वे वे कस्तो अलि पिक्सल अलि धेरै नै फाटेर आयो क्या आज।
मान्छे मर्छ, मान्छे मर्छ त।
यहाँ त पुरै सिधै भिड रहेछ कि मुनितिर। ड्रोन सट लिनुपर्छ तर I don't.
आया म त खुट्टा दुखायो क्या हो।
अब एकछिन यहाँ बस्छौँ, अनि यहाँ बसेर हामी चाहिँ खाजा खान जान्छौँ। अनि खाजा खाएर यसो माथितिर रिभ्यू गर्न जान्छौँ। ऊ
उता कुदाएर हामी त के डराएको, तिमी किन डराएको तिमी?
तर घोडाहरू त बल हल्को नि क्या। सो यो तर घोडाहरू मतलब पहिला फिल्महरूमा हेर्दा चाहिँ लास्टै चढ्न मन लाग्ने, छुन मन लाग्थ्यो। अहिले त यस्तो डर लाग्ने कि पछि त रियलमा देखेपछि त लास्टै डर लाग्ने घोडाहरूलाई चाहिँ लास्टै अलि मस्कुलर हुने होइन, पुरै चेप्यो भने नि मारिदेला जस्तो कि त्यत्रो त्यत्रो हुन्छ।
ठ्याक्कै एट्टीबाट
अनि सो डर लाग्छ मलाई चाहिँ घोडा देखेर अचेल चाहिँ।
नदेखाउ के गरेको छ त्यो लामो बनाएर।
सो जाऊँ अहिले एकछिन बसेर अनि खाजा खान जाऊँ, त्यही हो। So specially I am not a food blogger, अनि त्यही पनि मलाई यो चटपट चाहिँ एकदम बवाल लाग्यो क्या। सुक्खा सुक्खा भन्नाले गिलो गिलो हो, तर सुक्खा सुक्खै जस्तै हो क्या। मलाई यस्तो सुक्खा मनपर्छ क्या लास्टै।
This is really good man, बबाल छ यो चटपट चाहिँ। अनि यो चटपट पाउने चाहिँ टुडीखेल भन्छ होइन, ठ्याक्कै टुडीखेलको अगाडिपट्टि ठ्याक्कै यो यहाँ बाजेको पसलमा। बाजे तपाईँको नाम के हो? हजुर, देवबहादुर गान्धारी बाजेको पसलमा चाहिँ यहाँ वरिपरि चाहिँ रहेछ एउटा दुइटा तिनवटा तिन चारवटा जति चटपट पसलहरू। अनि यहाँको चाहिँ बवाल छ चटपट। सो यसलाई पहिला सकाम, अनि त्यो त पूजा गरेकोतिर लाग्नुपर्छ। सो एकछिन म यो सकाउँछु पहिला।
म चाहिँ अहिले चाहिँ यो होमस्टे त्यहाँ बाहिर होमस्टे लेखेको थियो कि, अनि यतातिर चाहिँ होमस्टे मात्रै छ क्या यतातिर चाहिँ। अनि यिनीहरू फोटो खिचिरह मस्त, कति फोटो खिचेको यो यिनीहरू भर्याङमा नि, भर्याङदेखि नि फोटो खिच्या, कुर्जीदेखि नि फोटो खिच्या, फुलदेखि नि फोटो खिच्या। ए खिच्ने मान्छे त खिच्या खिच्या उताबाट पोस्ट दिँदैछ। यता दुईजना त खिचेर
पोज खिच्नु परिहाल्यो नि है दिदी।
यता यहाँ पनि मन्दिर रहेछ, कतिहरू मन्दिर यतातिर त। आऊ त लुरी, यहाँ चाहिँ एउटा बोर्ड देखाइदिउँ न। So this is the board, के लेख्यो यहाँ, बन्दीपुर सामुदायिक होमस्टे। सो यहाँ चाहिँ होमस्टेहरू रहेछ। अनि म चाहिँ भर्खरै यहाँ एकछिन बसेर फर्केको, यता चाहिँ आनन्द शान्ति छ। यहाँ भर्खरै एउटा सर्प गइदिएर यहाँबाट यत्रो सानो कान्छी औँला भन्दा पनि सानो। सो एकछिन त्यता माथितिर जाऊँ, अनि मन्दिरतिर जाने भनेको लास्टै भिड रहेछ कि, जाउँ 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 धेरै ऊ त्यही नै गइदिउँ एकचोटि। ओ जाउँ छिटो आउन। आएको यहाँ चाहिँ एउटा स्कुल पनि छ, नोट्रिडिम सेकेन्डरी स्कुल भन्ने। सो यहाँ चाहिँ स्कुल चाहिँ यता कोनातिर रहेछ क्या। सो बाटो देखेको थिएँ अनि के रहेछ भनेर आएको। सो स्कुल रहेछ यतातिर चाहिँ। अनि यहाँ चाहिँ दुईजना मान्छेको फोटोहरू छ। श्री गणेशाय नमः। यो पढ्न त टाइमै लाग्छ। त्यही माथि अलि विकमा नेपाली पढ्नेमा। यतातिर अलिकति पुरानै रहेछ कि यो घर पनि, घर हो कि के हो यो, लास्टै पुरानो देखिरहेको यो भयो। अनि यतातिर चाहिँ मुनितिर चाहिँ उ छ। अनि यो स्कुल रहेछ क्या हो, यो कस्तो भन्दा बच्चाहरूको स्कुल हो कि के हो नि। अब हामी चाहिँ कता जान्छौँ भन्दाखेरि यो साइडतिर जान्छौँ होला हामी फेरि। सो भित्र जाऊँ कहाँसम्म बन्दीपुर चाहिँ। हामी चाहिँ अहिले मन्दिरतिर जाँदै। कता क्रिजन तिमी? कता जाने तिमी? सो यतातिर चाहिँ एकदमै कस्तो भने अलिकति पहिलाको नेवारी कल्चरको घरहरू धेरै छ होइन। अनि यहाँबाट चाहिँ माथि मन्दिरतिर जाने बाटो।
गाउँको बासिन्दा र श्रद्धालुहरू यहाँको प्राचीन खड्कदेवी मन्दिरमा जम्मा भइरहेको छन्। फुलपातीको दिन यहाँका स्थानीय परम्पराअनुसार पवित्र फूल, पात र धार्मिक सामग्रीहरू मन्दिरमा प्रयोग गरिन्छ र खड्क पूजाको दौरान गाउँलेहरू आपसमा रमाइलो गर्दै देवताको आशीर्वाद प्राप्त गर्न जुटेका छन्। यो केवल धार्मिक विधि मात्र नभई गाउँको सांस्कृतिक पहिचान र सहअस्तित्व प्राप्त पनि हो।
बन्दीपुरको साँझको शान्त वातावरणमा मन्दिरको ढोका खोल्दै फुलपाती र खड्ग पूजाको रौनकले यहाँका हरेक कुनामा उत्साह छाइरहेको छ। गाउँलेहरूको मिठो हाँसो, गीत र स्वागतले यो परम्परालाई अझै जीवित बनाएको छ। खड्ग पूजा यहाँको सांस्कृतिक गौरवको अद्भुत झल्को हो र यसैगरी यो पूजालाई श्रद्धालुहरूले फुलपातीको दिन पारेर हरेक वर्षको एक दिन मनाइने गरिन्छ।
यहाँ अहिले चाहिँ सबै भ्याइसकेको छ। अनि अघि चाहिँ मैले त्यति खिच्न पाएन किनभने म बाहिरै थिएँ अनि यता पुरै भिड थियो। अहिले चाहिँ खाली भइसकेको छ। क्या पोलेको के घामले। सो अहिले चाहिँ सबै धेरै जस्तो खाली भइसक्यो अनि अहिले चाहिँ अलिअलि फोटो खिच्ने मान्छेहरू मात्रै छ। सो यो खास यो अघिको देवता चाहिँ कहाँ लान्छ भन्दाखेरि चाहिँ उतापट्टि एउटा मन्दिर रहेछ योभन्दा सानो।
उता उता जान, उता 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 जान, यता आइज।
कहाँ? सो मम्मीले चाहिँ मलाई मन्दिरतिर लाँदैछ।
बाटो उताबाट हो,
कहाँतिरहरू जाने खास?
उताबाट उताबाट हो। राम्रो।
अनि यहाँ चाहिँ के गर्छ त मम्मी? यहाँ चाहिँ
यहाँ फेरि पूजा गर्छ नि त।
अहिले नै
अँ, अहिले पूजा गर्छ। उतै हो कि मन्दिर हुने?
छुट्टै पूजा हो कि एउटै हो दुइटै?
अँ, एउटै हो। यता यो चाहिँ
सो त्यहाँ देखिरहनु भएको त्यो मन्दिर चाहिँ त्यहाँ रहेछ पूजा गर्ने चाहिँ अहिले। अनि यसो हेरौँ त्यहाँ गएर, यहाँ हेरौँ अहिले एकछिन के हुन्छ। हामीले त भ्याइसक्यो, यहाँ पूजा गर्न पर्दैन अब।
अँ, यहाँ पूजा गर्यो नि हामी।
यहाँ चाहिँ यो के बजार मम्मी हो? के बजार यस्तो?
क्या हो?
डमर के भन्छ, डमरू भन्छ के भन्छ
बाजा के बाजा?
होइन, के हो भन्छ कि यस्तोलाई? मेरो साथीको घर थियो कि पहिला, सुत थियो त, सुतको घर थियो कि पहिला यस्तो बजाउने कुरो।
अँ,
यहाँ चाहिँ अहिले कति बजीसम्म हुन्छ यहाँको पूजा?
यहाँ कति बजे अनि फेरि भरे जान्छ।
बेलुकैसम्म हुन्छ यहाँ पूजा। अनि यहाँ चाहिँ अहिले दिउँसोसम्म मात्रै रहेछ। अनि यहाँबाट चाहिँ सार्ने रहेछ अहिले। अनि यहाँ चाहिँ बेलुकैसम्म हुने रहेछ, नभ्याएसम्म यहीँ हुने रहेछ बेलुका। अनि सो हामी चाहिँ पूजा गरेर भ्याइसक्यो अनि घर जानु लाग्यो। घर जाऊँ भन्दा नि यता खाजासाजा खान्छ होला मम्मीहरूले। अनि त्यही हो, जे होस् यतातिर चाहिँ गाउँ भाइब र सहर भाइब एकैचोटि आउँछ। त्यो के भन्छ घरहरू पनि पुरै त्यो ओल्डवाला के भन्छ ओल्ड स्टाइलको हो कि घरहरू पनि नेवारी स्टाइलको। यता चाहिँ पुरै खाली भइसक्यो अहिले चाहिँ। अघि भर्खरसम्म चाहिँ बवाल भिड थियो यहाँ। सो अहिले हामी चाहिँ यता मुनितिर छौँ। हजुर
कुखुरा के कुखुराको खै टाउको माथिको जोडेको किन्न सकेन।
त्यो म यता मुनि थियो, भित्र जानु लाग्यो।
अनि
यति धेरै गेटभरि मान्छे थियो कि अघि त। मैले एउटा भिडियो खिचेँ थियो, त्यो भिड भएको।
तर राम्रो भयो।
अनि त्यही हो, अब यता मुनितिर जाऊँ अनि हेरौँ के हुन्छ मुनितिर।
हामी हाम्रो पूजा सकिसकेपछि यो बन्दीपुरको सुन्दर दृश्य हेर्दै हामी आफ्नो घरतर्फ लाग्छौँ। अनि हामी घर जाँदाखेरि हामीले दिनभरि केही नखाएको हुनाले हामी यहाँ खाजा खान पस्छौँ। अनि खाजा खाइसकेपछि फेरि पनि यो बन्दीपुरको सुन्दर नजारा हेर्दै हामी आफ्नो घरतर्फ लाग्छौँ।
सो म चाहिँ अहिले चाहिँ घर जानु लागेको। कति भयो भन्दाखेरि बिहान 12 बजीतिर आएको अनि अहिले चाहिँ 4 बजिसकेको छ। सो दिनभरि यतै यसो घुम्दा घुम्दै टाइम गएको थाहा भएन। अनि सो अहिले चाहिँ हामी गाडीलाई पर्खिरहेको। सो गाडी आएपछि चाहिँ घर जान्छौँ। अनि घर जाँदा जाँदा यस्तो बवाल बवाल भ्यूहरू तपाईँहरूलाई देखाउँछु। म बिहान चाहिँ खिच्न पाएको थिएन किनभने बिहान म अहिले त्यस्तै भएको थियो सिटहरू पनि। अनि सो पछाडि बसेर आएको। अनि बिहान चाहिँ खिच्न पाएन। होप अहिले चाहिँ म खिच्छु होला। अनि अहिलेलाई चाहिँ गाडीलाई पर्ख्यौँ अनि गाडी आएपछि घर जाउँला।
हामी चाहिँ भर्खरै आइपुगेको, मान्छे कोचाकोच कोचाकोच भयो। यस्तो दामी दामी भिडियो बनाउँछु भनेको खुलित्तै समात्ने ठाउँ थिएन कि, त्यस्तो प्याक भएको थियो कि यथा झ्याउ लगाएर मलाई त।
के पाँचजना?
जे होस् यत्रो बाटो गइयो, यो डाँडाबाट पुरै डाँडा आउँदै डाँडा आउँदै यता मुन्नीबाट माथि पुग्यो फेरि। सो यहाँ चाहिँ को हो यो के अरे, अनि त्यहाँबाट माथि गयो उ त्यो डाँडाको उयो डाँडाको अलि उतापट्टि बन्दीपुर, त्यहाँ पुगेर आएको। अहिले त हातै दियो त्यो गाडीको त्यो समाउँदा समाउँदा पछाडिपट्टिको त्यो जोडिने ठाउँ।
तर मिलाएको
यस हावा आएर अहिले चाहिँ मस्त मजा आएर अहिले चाहिँ बेलुका बेलुकातिर।
मैले चाहिँ आज भानु
के हो यो,
नुना भए 200 लाले राना 200 लाले
के हो लुरी हो?
बक्सी लरा
हो
कान पैसा 200 नुना 400 मान
खै आमा त्यही भन्छ के अरे। त्यसको यो माथिको टुप्पो खाना हुन्छ नि, त्यो टुप्पो फल्यो भने कि फल्यो भने मात्र
काजन
खोइ त छैन त केही पनि,
कोही छैन त्यसमा त।
टिपेर खाइसक्यो क्या।
सबको दिएको क्या 250 लिएको भनेपछि 150 रुपियाँ नि
यो पनि यो उसको दबाई रे, ग्यास्ट्रिकको भने जस्तो लाग्थ्यो। यो हो कि कस्तो,
आउनु जानेलाई 150, होइन 150 नि लिएन, 150 नि लिएन क्या आउनु जानेलाई 150
यही हो क्या हो? ए होइन, यो होइन, अलिक गोलो गोलो पात हुन्छ, यस्तै हुन्छ, तर गोलो गोलो जस्तो हुन्छ क्या पात।
ए जाँदा 200
सो अहिले चाहिँ गाउँमा लगभग लगभग गाउँमा आइसक्यो। यो ठाउँ चाहिँ मैले बिहान रेकर्ड गरिरहेको थिएँ, घर गएरै ब्लग गरौँ फेरि। लास्टै थाकियो कि समात्दा समात्दा दिनभरि नै हिँड्यो। अनि गाडीमा आउँदा चाहिँ राम्रोसित बस्न पाएन, समातेको समातेको गरेर प्याक भयो कि आज धेरै। फुलपातीमा जाँदा त्यति थिएन, आउँदा त लास्टै धेरै जस्तो लाग्यो कि आउँदाखेरि चाहिँ।
बोलेर आएको
अहिले चाहिँ घर आइसक्यो। अनि यो आज पूजा गरेको कुखुरा मम्मीले उ गर्दैछ, ले पान्ने। अनि साँच्ची जग दिनु त जग, यो जग पुरै रङ लाग्यो, यो के ल यो, ए उ रहेछ।
नानी बुरुस तिमीहरूले माझे माझे ऊ लगाएको बुरुस।
आज लास्टै थाक्यो तर मजा आयो क्या त्यो ठाउँ त, आनन्द परेको ठाउँ बन्दीपुर त। त्यो बन्दीपुरमा गएर त एउटा कुनै ठाउँमा गएर बस्यो भने त बस्या बस्या गर्न मन लाग्ने कि। म त बस्यो होला एक ठाउँमा बस्यो, त्यहाँबाट त्यहाँ बसिरह्यो, फेरि अर्को ठाउँमा गयो, त्यहाँबाट बसिरह्यो, चौतारा चौतारामा बस्दै हिँडिरहेको थिएँ आज म। मजा आयो बन्दीपुरमा। अनि आजको ब्लग चाहिँ यति नै। म एउटा दामी एन्डिङ बवाल हान्छु भनेको, तर के भयो भन्दाखेरि चाहिँ अलि त्यो यता मुनि सेरेटार हुँदै आउने हो खास। हामी आज गएको चाहिँ हामी रङकोटबाट सेरेटार हुँदै गएको, अनि त्यहाँबाट त्यो सेरेटारको मान्छेहरू त्यहाँको बस छुटेछ, कतिजना थियो नि, अनि त्यहाँबाट बस छुटेछ, त्यहाँबाट त प्याक भयो गाडी त होइन। अनि त्यसपछि पछि पछि लास्ट लास्टमा आएको मान्छेहरू सबै गाडीलाई छोप्यो, म भित्र परेँ, अनि सबै बाहिर झुन्डियो। त्यसपछि त्यहाँबाट त केही नि देखेन, गरिम भएर यति हालत खराब भएको थियो मेरो आज त। यत्तिकै बस्दा बस्दा नि पसिना निस्क्यो कि गरिम भएर, घाम पनि त्यस्तो लाग्यो। अनि जे होस् बन्दीपुरमा चाहिँ मजा आइरहेको थियो। त्यहाँबाट आउँदा आउँदा त अलिक गाडीमा उ भयो कि झ्याउ भयो। त्यहाँबाट यस्तो दामी दामी भ्यू देखाउँछु भन्थेँ मैले। बिहान चाहिँ खिचेँ भन्दा नि बिहान चाहिँ त्यति राम्रोसित खिच्न पाइनँ मैले, पाइनँ भन्दा नि मेसो नआएको ठ्याक्कै यो ठाउँमा यस्तो बनाउँछु यस्तो बनाउँछु भनेर ठ्याक्कै ठाउँ पनि फर्स्ट टाइम गएको। अनि सो अझै राम्रो माथि होला अझै राम्रो माथि होला भन्दा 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 भन्दै मुनिको चाहिँ छुट्टी भयो। अनि त्यसपछि घर जाने बेलामा बनाउँछु, भ्यू पनि बलाउँछु टक्क घाम डुब्ने बेलामा भनेको।
घर आउने बेलामा त सबै मान्छे पुरै गाडीमा झुन्डेर पुरै घेरा लाएर बसेको थियो। पुलिसको गाडी ए के अरे मन्त्रीको गाडीलाई पुलिसले घेरा हाने जस्तो। अनि सो खिच्न पाएन। अनि आजको यस्तै भयो। सो भेटौँला भोलिको ब्लगमा। आज चाहिँ बाई बाई सबैजनालाई।